हाम्रो नेपाली खानेकुराहरू अत्यन्तै स्वादिलो र स्वास्थ्यवर्धक पनि रहेको छ। त्यसमध्येमा यसपालिको रेसिपी चाहिँ कुभिन्डोको तरकारी रहेको छ। अत्यन्तै स्वादिलो हुन्छ, बनाउनको लागि सजिलो पनि। कुभिन्डो लिएको छु। यसलाई मैले गुदी र बोक्रा फ्याँकेर सफा गरेर राखिदिएँ। अब हामीलाई आलु पनि चाहिन्छ। त्यसपछि एउटा भाँडामा तेल राखिदिने। तेललाई राम्ररी तातिनको लागि यसरी फिजाइदिने अनि मेथी, जिरा, तोरीको दाना अनि सुकेको खुर्सानीलाई राखिदिने। अब यतिको भएपछि प्याजलाई पनि राखेर यसरी चलाइदिनुपर्छ। प्याज यतिको मात्रामा भइसकेपछि अब हामी आलुलाई राखिदिन्छौँ अनि यसरी चलाइदिन्छौँ। आलुलाई राम्रोसँग फ्राई गर्नको लागि बीचबीचमा चलाउँदै पनि रहनुपर्दछ। यतिको भएपछि अब कुभिन्डोलाई यसरी राखिदिने अनि यसलाई पनि चलाइदिनुपर्छ। यसपालिको रेसिपी एकदमै फरक, तर यो एकदमै स्वादिलो कुभिन्डोको तरकारी रहनेछ। यसरी चलाउँदै पनि रहने। अब यसमा नुन अनि बेसारलाई राखिदिने अनि यसरी चलाउँदै पनि रहने। बीचबीचमा राम्रोसँग यसलाई चलाउँदै पकाउँदै पनि रहनुपर्दछ। अब यतिको भइसकेपछि यसमा अदुवा र लसुनलाई मैले खलमा कुटेर राखिदिएको छु। यसरी चलाउँदै रहनुपर्दछ। अब जिरा र धनियाँको धुलो अनि धुलो खुर्सानीलाई पनि राखेर यसरी चलाइदिनुपर्छ। ग्यासको फ्लेम अलिकति कम गर्ने र यसरी पाक्नको लागि छोडिदिने। अब टमाटरलाई राखिदिने अनि यसरी चलाउनु पर्दछ। र यतिको भएपछि अब यसमा तातो पानीलाई राखिदिने अनि यसरी चलाइदिने। बीचबीचमा चलाउँदै पनि रहने। अब चाहिँ हामी नरिवलको दुधलाई राखिदिनेछौँ अनि चलाइदिउँ। यसरी नरिवलको दुध राखिसकेपछि यो कुभिन्डोको तरकारी एकदमै स्वादिलो पनि रहने गर्दछ। यसरी बीचमा चलाउँदै पनि अनि यसलाई पकाउँदै रहनु पर्दछ। मजाले ग्रेभीवाला भएको छ कि छैन त्यो पनि चेक गर्ने। आलु र कुभिन्डो राम्ररी पाकेकै पाकेन चेक गर्दै चलाउँदै पनि रहने। अब यतिको भएपछि मसिनो काटेर धनियाँको पातलाई राखिदिने अनि चलाइदिनु पर्दछ। र यसरी हाम्रो कुभिन्डोको अत्यन्तै स्वादिलो यो तरकारी तयार पनि भएको छ। अब मैले यसलाई यसरी सर्भ गरिदिएको छु। र यसरी अत्यन्तै स्वादिलो हुने कुभिन्डोको तरकारीको रेसिपी यदि मन पर्यो भने यसपालि बनाएर खानलाई नभुल्नुहोला। धन्यवाद।